नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईहरुको बीचमा फेरि अर्को एउटा न्युमेरिकल भिडियो लिएर उपस्थित छु। हाम्रो शब्द एकाडेमी च्यानलमा यहाँहरूमाझ निरन्तर एमबिएस फोर्थ सेमेस्टर वा बिबिएस फोर्थ इयरलाई उपयोगी हुने सन्दर्भ सामग्रीको रूपमा युज गर्न सकिने इन्भेस्टमेन्ट म्यानेजमेन्ट, फाइनेन्स स्पेसलाइजेसनको इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गतको भिडियोमा यहाँहरू बिचमा निरन्तर लिएर अहिले उपस्थित छु। यसका साथसाथै मैले एमबिएस सेकेन्ड सेमेस्टरका भिडियोहरू पनि प्रस्तुत गर्नेछु र अन्य भिडियोहरू पनि तपाईहरुको माझमा निरन्तर आइरहनेछन्। यहाँहरूले हाम्रो च्यानललाई माया गर्दै अझ बढी कमेन्ट गर्नुभयो भने हामीलाई अझै बढी भिडियो बनाउन प्रोत्साहन मिल्नेछ भन्दै म अगाडि बढ्न चाहन्छु। आजको मेरो क्वेसन छ यो इन्डेक्सिङ मेथड अनुसार। इन्डेक्सिङमा यसअघि मैले पार्ट 4 भिडियोमा तपाईलाई प्राइस वेटेड इन्डेक्स के हो, भ्यालु वेटेड इन्डेक्स के हो, यसमा हामीले कसरी इन्डेक्सिङ गर्छौँ र कसरी रिटर्न निकाल्छौँ भन्ने कुरा बताएको थिएँ। आज मैले फेरि तपाईहरुको बिचमा अर्को एउटा क्वेसन लिएर उपस्थित छु। Consider the three stock in the following table. यो टेबलमा तिनवटा स्टक छ एबिसी, अनि PT represents price and time T भनेको पीले प्राइस र तपाईको क्यूले टीले चाहिँ तपाईको टाइम डिनोट गर्छ भनेको छ। त्यस्तै where T and QT represents the share outstanding, क्यूको अर्थ सेयर आउटस्ट्यान्डिङ हो र टाइम टी को। Stock C split 2 for 1 in the last period भनेको छ। त्यस्तै यो स्टक सीले लास्ट पिरियडमा 2 for 1 split गरेको छ भने तपाईको रिक्वायर्ड एमा सोध्यो calculate the return on PWI on the stock for the first period T0 अथवा T1। T0 र T1 को लागि तपाईले रिटर्न निकाल्नुस्, त्यो पनि PWI बाट भनेको छ। त्यस्तै what happen divisor from PWI on next year to यो अर्को डिभाइजर के हुन्छ इयर टूमा भनेर सोधेको छ। यस्तै गरी रिक्वायर्ड सीमा तपाईको मैले यो क्वेसन तपाईको खनाल पब्लिकेसन इन्भेस्टमेन्ट म्यानेजमेन्टको प्रब्लम 13 लिएको हो। त्यसमा तपाईको calculate return on second period भनेको छ। Return on second period, return on second period. त्यस्तै डीमा तपाईलाई सोधेको छ क्यालकुलेट the कता गयो, calculate the first period rate of return in the following index based on VWI and EWI भनेको छ। VWI बाट रिटर्न निकाल्नुहोस् भन्यो। VWI method return equal to what. त्यस्तै ईमा EWI method return equal to what. त्यस्तै एफमा what is the GMI, geometric mean index भनेर सोध्यो। ल भने अब हेर्नुहोस् है, सबै PWI, VWI, EWI र GMI सबै इन्डेक्सिङ कभरेज गरेको क्वेसन छ यो। अब यसको लागि सल्युसन गरौँ हामीले। एमा हेर्नुहोस्, एमा तपाईँले रिटर्न अन PWI T0 र T1, T0 र T1 भनेको P0 र P1 use गरेर तपाईँले प्राइस वेटेड इन्डेक्सले केवल प्राइस अफ स्टकलाई मात्रै ख्याल गर्छ, त्यसमा तपाईँ रिटर्न निकाल्नु पर्यो। Here price weighted index for time 0 भनेको तपाईको PWI 0 is equal to के हुने भयो त, 0 को प्राइस हेर्नुहोस्, 90 plus 50 plus 100, 90 plus 50 plus 100 divide by 3 हुने भयो। त्यस्तै गरी तपाईको price weighted index for time 1 PWI 1 भनेको तपाईको P1 हेर्नु त कति छ, 95 plus 45 plus 110 छ, डिभाइड बाई यसको पनि डिभाइजर 3 गर्दाखेरि तपाईको यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईको PWI 0 भनेको तपाईको आउँछ 240 डिभाइड बाई 3 गरेर 80, माथिको total price 240 divide by 3 गरेर 80 भयो भने यसको प्राइस भनेको तपाईँको 195 plus 45 plus 110 गर्नुहुन्छ भने तपाईँको टोटल प्राइस आयो 250, 250 डिभाइड बाई 3 गर्दा 83.33। अब हेर्नुहोस्, तपाईँलाई सोधेको क्वेसनले टाइम 0 र टाइम 1 को रिटर्न हो पिडब्लुआईबाट भनेपछि पिडब्लुआई 1 भनेको 83.33 अनि पिडब्लुआई 0 भनेको तपाईँको 80 गर्दाखेरि तपाईँको therefore return on time 0, time 1, T1 and T0 is PWI is equal to PWI 1 minus PWI 0 divide by PWI 0 is equal to 83.33 minus 80 divide by 80 गर्दा तपाईँको रिटर्न क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईँको रिटर्न आउँछ 4.16%, 4.16%। ल हेर्नुहोस् है, अब यसरी तपाईँको पिडब्लुआई आयो। पिडब्लुआई टाइम 1 र टाइम 0 को तपाईँको रिटर्न भनेको 4.16% आइसक्यो। 4.16% आइसकेपछि अब तपाईँले के देख्नुहुन्छ त भन्दा, यसमा के बुझियो त भन्दा मार्केट बिहेभियर कस्तो छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै टाइम 0 र टाइम 1 मा तपाईँको मार्केट समग्रमा 4.16 ले बढेको छ। यो भनेको तपाईँको बुल मार्केट हो, मार्केट बढ्दो क्रममा छ, बुल मार्केट हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै रिक्वायर्ड बीमा तपाईँलाई सोधेको छ what happen to divisor on PWI on next year भनेको इयर 2 भनेको छ। अब क्वेसनले के भन्यो भने stock C split 2 for 1 in the last period. Last period भनेको यहाँ के छ, P0, P1 र P2 भनेको तिनवटा टाइम छ। लास्ट पिरियड भनेको यो 2 वाला टाइम हो। यो 2 वाला टाइममा तपाईँको डिभाइजर के हुन्छ, न्यू डिभाइजर निकाल्नुहोस् भन्यो। New divisor is equal to what, new divisor is equal to what. अब सल्युसन गरिदिउँ। New divisor is equal to total current price, total current price divide by total old price into old divisor. हेर्नुहोस् है, total current price, total current price भनेको तपाईँको P2 मा तपाईँको स्प्लिट गरे हो। स्प्लिट गरेको फिगर छ कि छैन एकचोटि तपाईँले हेर्नु पर्यो यहाँ। हेर्नुहोस् है, P1 मा प्राइस 1 स्टक C ले हो स्प्लिट गरेको 2 for 1 भनेपछि स्टक C मा हेर्नुहोस्, स्टक C को प्राइस 1 110 छ, 2 for 1 stock split गर्यो भनेपछि यसको प्राइस के हुनुपर्छ, आधा हुनुपर्छ। भनेको 110 before stock split into rate of stock split price गर्छन्, ठुलोले डिभाइड गर्दा 55 हुनुपर्ने हो, 55 नै छ। त्यस्तै गरी सेयर 200 छ, into rate of stock split 2 by 1 यो बढ्छ भनेपछि यो 400 हुनुपर्ने हो, 400 नै छ। स्टक स्प्लिट गरेको फिगर तपाईँलाई दिएको छ क्वेसनले, स्प्लिट गरेपछिको स्प्लिट गर्यो भनेको छ र गरेपछिकै फिगर दिएको छ। भनेपछि स्प्लिट गर्ने बित्तिकै के हुन्छ त, डिभाइजर नयाँ हुन्छ। नयाँ डिभाइजर हुन्छ भन्ने बित्तिकै तपाईँको टोटल ओल्ड करेन्ट प्राइस भनेको P2 को प्राइस टोटल हुन्छ। हेर्नुहोस् है, P2 को टोटल करेन्ट प्राइस भनेको कति भयो, 95 plus 45 plus 55 भनेको total current price. Total old price भनेको P1 को 95 plus 45 plus 110 into old divisor भनेको 3 गर्नुहुन्छ भने तपाईँको डिभाइजर तपाईँले यसलाई क्यालकुलेटरमा हान्नुहोस्, त्यो गर्दा तपाईँको डिभाइजर आउँछ 2.34, 2.34 तपाईँको न्यू डिभाइजर हो। ल हेर्नुहोस् है, अब यो डिभाइजर तपाईँले टाइम 2 पछिको टाइम 3 को लागि यदि P3 थियो भने तपाईँको P3 को लागि इन्डेक्स निकाल्न तपाईँले यो डिभाइजर प्रयोग गर्नुहुन्छ। यो तपाईँको रिक्वायर्ड बी भयो। तर P2 को टाइम 2 को लागि यसले इन्डेक्सलाई भने चेन्ज गर्दैन, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब नम्बर सीमा what is the return on second period भनेको छ। सेकेन्ड पिरियडको रिटर्न कति भन्यो, return on second period is equal to what. ल हेर्नुहोस् है, अब यसको लागि हामीले PWI2 निकाल्नु पर्यो। PWI2 theoretically लेख्न पनि सक्नुहुन्छ तपाईँले। PWI2 निकालेर हेरौँ। PWI2 भनेको प्राइस 2 हेर्नुहोस्, 95 plus 95 plus 45 plus 55। PWI2 भनेको तपाईँको 95 plus 45 plus 55 equal to तपाईँको 195 हुने भयो। डिभाइड बाई डिभाइजर Equal to 195 divide by new divisor 2.34 गर्दा 83.33 सेम आउँछ। किन यस्तो हुन्छ भन्दाखेरि अब हेर्नुहोस् है, यहाँनिर P2मा यसले स्टक स्प्लिट गरेको हो। स्टक स्प्लिट गरेको भने तपाईँको यसको प्राइस स्प्लिट गर्नुभन्दा पहिलाकै इन्डेक्सिङ जति छ त्यस, जस्तै P1मा तपाईँको इन्डेक्सिङ कति छ 83.33 छ, तर अरू चिजहरू यसमा कन्स्टेन्ट छ, जसले गर्दाखेरि तपाईँको पिरियड 2को इन्डेक्सिङ पनि पिरियड 1कै इन्डेक्सिङ बराबर हुन जान्छ। भन्नुको अर्थ तपाईँले नयाँ डिभाइजर यो 2.33 हुने गरी 2.34 हुने गरी तपाईँले इन्डेक्सिङ गर्नुपर्छ, जसको अर्थ यसको इन्डेक्सिङ 83.33 नै हुन्छ। यसले गर्दा तपाईँको रिटर्न के हुने भयो त? Return is equal to PWI 2 minus PWI 1 divide by PWI 1 गर्दाखेरि 83.33 minus 83.33 divide by 83.33 गर्नुहुन्छ भने तपाईँको रिटर्न 0% भन्ने यसले देखाइदियो। अब यसलाई तपाईँले थ्योरिटिकल्ली पनि लेख्न सक्नुहुन्छ, किनभने तपाईँको यसलाई क्यालकुलेट गरेर देखाइराख्नु पनि पर्दैन, किनभने यहाँ स्प्लिट गर्यो भने त्यसले रिभाइज डिभाइजर निकाल्छौँ, रिभाइज निकालेछौँ र त्यो डिभाइजर भनेको अर्को दिनको इन्डेक्सिङको लागि मात्रै प्रयोग गर्ने हो। त्यो स्प्लिटको कारणले त्यो दिनको इन्डेक्सिङलाई चेन्ज गर्दैन, जसले गर्दा पिरियड 1कै इन्डेक्सिङ 83.33 पिरियड 2को इन्डेक्स हुन्छ भनेर तपाईँ थ्योरिटिकल लेखेर यसरी, जसले गर्दा रिटर्न 0% हुन्छ भनेर तपाईँले लेख्न पनि सक्नुहुन्छ। त्यस्तै नम्बर डी हेर्नुहोस् है, डीमा के छ, भिडब्लुआई मेथडबाट रिटर्न के हो भनेर। अब भिडब्लुआई मेथडबाट रिटर्न के हो भन्दाखेरि तपाईँले कतिवटा भिडब्लुआई निकाल्न सक्नुहुन्छ भन्दा दुईवटा भिडब्लुआई निकाल्न सक्नुहुन्छ। एउटा त बेस पिरियडको VWI, VWI 0 equal to 100 assume. हेर्नुहोस् है, बेस पिरियड भनेको 0 हो, यो 0 पिरियडको भिडब्लुआई भनेको 100 हो। अथवा तपाईँले गर्नुहुन्छ भने पनि के हुन्छ भने भिडब्लुआई भनेको के छ तपाईँको formula, VWI equal to current market value divide by base period market value into base value, base index. ल हेर्नुहोस् है, अब जिरोको लागि करेन्ट मार्केट भ्यालु भनेको 0 नै हो। 90 इन्टु सेयर आउटस्ट्यान्डिङ, क्यूले सेयर आउटस्ट्यान्डिङ बताएको छ, 90 इन्टु 100 प्लस 50 इन्टु 200 प्लस 100 इन्टु 200 भनेको करेन्ट भयो, बेस पनि यही भयो। गर्दा यसैलाई यसले डिभाइड गर्नुहुन्छ अनि बेस इन्डेक्स तपाईँले 100 राख्ने हो यतातिर गर्दाखेरि तपाईँको 100 नै आउने गर्छ। तपाईँको यसको भ्यालु कति आउने हो भन्दाखेरि 39,000 तपाईँको यसको भ्यालु आउने हो। 39,000 डिभाइड बाई 39,000 इन्टु 100 इक्वल टु 100 भयो। हेर्नुहोस् है, 100 into 90 into 100 plus 50 into 200 plus 100 into 200 गर्नुहुन्छ भने तपाईँको 39,000 भयो करेन्ट। बेस पनि त्यही नै इयर भयो, सुरुको इयर भएर 39,000 इन्टु 100 गर्दा तपाईँको बेस इन्डेक्स 100 हुन्छ। यसलाई तपाईँले सिधै यसरी एज्युम भनेर लेख्न पनि सक्नुहुन्छ। त्यस्तै भिडब्लुआई 1 निकालिदिनुहोस्। VWI 1 equal to current market value divide by base period market value into base index हो। अब 1 को लागि करेन्ट मार्केट भ्यालु भनेको यहाँ हेर्नुहोस्, P1 into Q1 95 into 100 यो करेन्ट भयो, 95 into 100 plus 45 into 200, 45 into 200 plus 110 into 200, 110 into 200 divide by base period भनेको तपाईँको त 0 इयरको 39,000 हामीले अघि निकालेछौँ, इन्टु बेस इन्डेक्स भनेको 100 गर्दाखेरि तपाईँको यो भयो कति त भन्दाखेरि क्यालकुलेटर हान्नुहोस्, यो तपाईँको आउँछ 40,500 डिभाइड बाई 39,000, 40,500 इन्टु 39,000 डिभाइड बाई 100 गर्दा 103.85। हेर्नुहोस् है, 40,500 माथिको तल 39,000 बेस हो, इन्टु बेस इन्डेक्स 100 गर्दा 103.85%। अब रिटर्न के भयो त हेर्नुहोस्, I0 र I1 को बिचमा रिटर्न के भयो भने I0 भनेको तपाईँको 100 छ, I1 भनेको 103 छ भनेको 3.85% तपाईँको रिटर्न हो। Therefore return is equal to 103.85 minus 100 divide by 100 गर्दा तपाईँको 3.85% एउटा यो I0 र I1 को बिचको रिटर्न हो। त्यसै गरी तपाईँले I1 र I2 बिचको रिटर्न के छ भनेर पनि निकाल्न सक्नुहुन्छ। I1 र I2 बिचको रिटर्न हेरौँ अब। हेर्नुहोस् है, अब देयरफोर VWI2 निकालिदिउँ। अब VWI2 is equal to VWI2 भन्ने बित्तिकै तपाईँले प्राइस 2 र सेयर आउटस्ट्यान्डिङ 2 हेर्नुहोस्। 95 into 100, 95 into 100 plus 45 into 200, 200 plus 55 into 400, 400 divide by base period market value भनेको जिरो पिरियडको 39,000 हो, 39,000 इन्टु बेस इन्डेक्स भनेको 100 हो। गर्दाखेरि तपाईँको माथिको पार्टको टोटल तपाईँले क्यालकुलेटरमा हान्नुहुन्छ भने यसको टोटल हुन्छ, माथिको पार्टको टोटल निकालिदिनुहोस्। यसको टोटल कति हुन्छ भन्दाखेरि क्यालकुलेटर हान्नुपर्ने भयो 9500 प्लस 9 1 2 3 प्लस 22 1 2 3 1,21,500 भयो माथिको। के हुँदैन है, यो भनेको 9500 भयो प्लस यो भनेको 0 0 5 2 10 0 7 8 9 9 9000 प्लस यो भनेको तपाईँको 0 0 0 22 18 22 38 हुँदैन 18 18 र 22 40,500 नै भयो। 40,500 डिभाइड बाई 3900 इन्टु 100। क्यालकुलेटर हान्नु पर्थेन, अलिकति कन्सेप्चुअली म बाहिर गएँ। अब हेर्नुहोस् है, सेकेन्ड पिरियडमा के भएको भन्दा क्यालकुलेटर हान्नु पर्थेन किनभने भिडब्लुआई चेन्ज हुँदैन भनेर हामीले जान्नु पर्थ्यो। किन भन्दाखेरि हेर्नुहोस् है, यहाँ त खालि स्प्लिट गरेको मात्रै हो। P1बाट P2मा के गरेको, स्प्लिट गरेको, त्यो पनि स्टक सी मात्रै भनेको 110को प्राइस 55 भएको, 200को सेयर 400 भएको। यसले टोटल मार्केट भ्यालुमा चेन्ज गर्दैन। किन भन्दाखेरि प्राइस जुन अनुपातमा घटेको हुन्छ सेयर त्यही अनुपातमा बढेको हुन्छ, एकले अर्कालाई अफसेट गरेको हुन्छ, जसले गर्दा तपाईँको भिडब्लुआई चेन्ज हुँदैन यो पिरियड टूमा भनेर तपाईँले निकाल्न पनि थ्योरिटिकली लेख्न सक्नुहुन्थ्यो। म अलिकति मोबाइलमा फोन आएको कारणले गर्दाखेरि म पनि अलि बाहिर गएँ। ल, यसको लागि तपाईँको रिटर्न भनेको 103.85 नै भयो। अब यसमा तपाईँको रिटर्न पर्सेन्टेज निकाल्नुहुन्छ भने 1 र 2मा पनि तपाईँको 0% हुने भयो। हेर्नुहोस् है, 103.85 माइनस 103.85 1 र 2मा हेर्नुहुन्छ भने 0%, तर 0 र 1मा हेर्नुहुन्छ भने 3.85% भिडब्लुआईबाट तपाईँको रिटर्न देखियो। अब यहाँ तपाईँले रिटर्न T2 and T1 भन्नुहुन्छ भने तपाईँको 103.85 माइनस 103.85 डिभाइड बाई 103.85 गरेर 0% देखियो। त्यस्तै तपाईँको रिक्वायर्ड डी छ, ई छ। अब रिक्वायर्ड ईमा मैले नयाँ तपाईँलाई आज सुरु गरेँ, इक्वली वेटेड इन्डेक्स निकाल्नुहोस् भन्यो। इक्वली वेटेडमा रिटर्न कति भन्यो। अब हेर्नुहोस् है, इक्वली वेटेड इन्डेक्समा रिटर्न कति, इक्वली वेटेड इन्डेक्सको म तपाईँलाई पहिला फर्मुला लेखाइदिएँ। Equally weighted index EWI equal to total price relatives divide by N into previous index. ल, यो तपाईँको फर्मुला हो। यहाँनिर प्राइस रिलेटिभ भनेको current price divide by base price हुन्छ। अब total price relative divide by N भन्ने बित्तिकै तपाईँले अब कुन पिरियडको इडब्लुआई सोधेको तपाईँलाई त्यो कुरा तपाईँले निकाल्नु पर्यो। अब पिरियड 1 को निकालिदिनुहोस्। पिरियड 1 को ल हेर्नुहोस् है, Calculation of working note पहिला गर्नुपर्ने हुन्छ यसमा। Calculation of price relative for period 1, stock ABC, price P0 P1, अनि यहाँनिर तपाईँको price relative P1 divide by P0 हेर्नुहोस् है, P1 divide by P0, P1 divide by P0। अब P0 साटिदिनुहोस्, 90 50 100, 90 50 100। त्यस्तै गरी 100 200, सरी P1 भनेको यहाँ छ 95 45 110, 95 45 110। यो भनेको के भयो त 95 divide by 90 equal to कति आउँछ? यो भनेको 45 divide by 50 equal to कति आउँछ? 110 divide by 100 equal to कति आउँछ? यो तपाईँले यहाँ लेखिदिनुहोस्। यसलाई यो भनेको प्राइस रिलेटिभ हो, यसलाई हामीले गर्न सक्छौँ, जोड्न सक्छौँ। त्यसलाई हामीले टोटल प्राइस रिलेटिभ भन्छ। 1.0556, 1.0556, अनि यसमा हुन्छ तपाईँको 0.90, 0.90, यसमा 1.1 गर्दा तपाईँको टोटल प्राइस रिलेटिभ भनेको 3.0556, 0556। यो तपाईँको टोटल प्राइस रिलेटिभ भयो, रिलेटिभ्स भयो। अब हेर्नुहोस्, यसलाई तपाईँले लगाएर राखिदिनुहुन्छ माथिको फर्मुलामा। हेर्नुहोस्, इडब्लुआई भनेको पिरियड वानको भनेको total price relative divide by N into previous index equal to EWI 1 equal to total price relative भनेको 3.0556 divide by an भनेको कतिवटा स्टक छ, तिनवटा स्टक छ, एन 3 भयो, इन्टु प्रिभियस इन्डेक्स भनेको टाइम जिरोको इन्डेक्स कति हो भन्दा 100 एज्युम हो। ल हेर्नुहोस् है, प्रिभियस इन्डेक्स कति हो भन्दा 100 हो। यो चाहिँ नि एज्युम गर्ने हो, अथवा तपाईँले क्या यही तरिकाले यसैलाई P1 यसैलाई P0 मानेर गर्नुहुन्छ भने तपाईँको 100 नै आउँछ। यसरी त बेस इन्डेक्स तपाईँले 100 मान्नुपर्छ। यहाँ पनि गर्दाखेरि तपाईँको EWI 1 भनेको तपाईँको आयो कति त भन्दाखेरि 101.85, 101.85 आयो, 85। अब रिटर्न पिरियड 1 र पिरियड 0मा रिटर्न के छ त भन्दा return on T1 and T0 equal to what भन्दाखेरि रिटर्न इक्वल टु तपाईँको के भयो त 101.85 तपाईँको पिरियड 1 को रिटर्न इन्डेक्स, अनि पिरियड 0 को 100 डिभाइड बाई 100 गर्दा 1.85%। अब के देखियो हेर्नुहोस्, भिडब्लुआई मेथडबाट 0 र 1 को बिचमा 3.85% रिटर्न थियो भने इडब्लुआई मेथडबाट हेर्दा 1.85% रिटर्न देखियो। अब यही क्वेसनलाई तपाईँले फेरि 2 को लागि पनि प्राइस रिलेटिभ निकालेर 2 को EWI 2 पनि निकाल्न सक्नुहुन्छ। EWI 2 भनेको तपाईँको P2 र P1 लाई तपाईँले यसरी राख्नुपर्ने हुन्छ। यहाँ P1 राख्नुहुन्छ, यहाँ P2 राख्नुहुन्छ। हेर्नुहोस् है, अब EWI 2 निकाल्नु पर्यो भने के हुन्छ भन्दा टोटल प्राइस रिलेटिभ भनेको total price relative divide by N into previous index. हेर्नुहोस् है, म अलिक बताइदिएँ मात्रै हो 2 को लागि। टोटल प्राइस रिलेटिभ EWI 2 निकाल्ने बेलामा यहाँ कुन राख्नुहुन्छ तपाईँले P1 राख्नुहुन्छ, यहाँ P2 राख्नुहुन्छ, अनि प्राइस रिलेटिभ भनेको P2 divide by P1 गर्नुहुन्छ। अनि तपाईँ P1 र P2 राखेपछि यहाँ जति आउँछ त्यो टोटल प्राइस रिलेटिभ हुन्छ। मानव एकछिनको लागि 4 पोइन्ट समथिङ आयो, डिभाइड बाई एन भनेको 3 नै भयो, इन्टु प्रिभियस इन्डेक्स के राख्नुहुन्छ भन्दा यो 101.85 राख्नुहुन्छ। मैले यही कुरा मात्रै बताउन खोजेको, यहाँ 101.85 राख्नुहुन्छ, किनभने यहाँ प्रिभियस इन्डेक्स हो, इडब्लुआईमा प्रिभियस इन्डेक्स हो भने भिडब्लुआईमा बेस इन्डेक्स हो। बेस इन्डेक्स भनेको टाइम जिरोको इन्डेक्स हो, प्रिभियस भनेको त्योभन्दा अघिल्लो इन्डेक्स हो। T2 को लागि EWI 2 को लागि EWI 1 previous हुन्छ भने EWI 1 को लागि EWI 0 previous index हुन्छ। यो कुरा भने तपाईँले यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ तपाईँले यो EWI निकाल्ने बेलामा। अब यसपछि म अर्को रिक्वायर्डमा गएँ। अर्को रिक्वायर्ड भनेको जेोमेट्रिक मिन इन्डेक्स सोधेको छ। जेोमेट्रिक मिन इन्डेक्स कसरी निकाल्ने म यहाँ बताउन गएँ तपाईँलाई। एफ नम्बर हेर्नुहोस्, geometric mean index GMI 0 equal to what, अर्को geometric mean index GMI 1 is equal to what? हेर्नुहोस् है, GMI 0 is equal to 100, यो भनेको एज्युम हो। अनि GMI 1 is equal to formula हाम्रो जियोमेट्रिक मिन, यो पिडब्लुआई अर्थमेटिक मिन इन्डेक्स पनि भन्छौँ पिडब्लुआईलाई, सरी इडब्लुआईलाई हामीले अर्थमेटिक मिन इन्डेक्स पनि भन्छौँ। त्यसलाई हामीले यसरी क्यालकुलेट गर्थ्यौँ भने जिएमआई भनेको फेरि के हो? Product of price relative को power 1 upon n into previous index. हेर्नुहोस् है, प्रडक्ट अफ प्राइस रिलेटिभ को power 1 upon n into previous index. Product भनेको तपाईँलाई थाहा छ, प्रडक्ट भनेको मल्टिप्लाई हो। प्राइस रिलेटिभ हामीले निकालिसकेका छौँ प्राइस रिलेटिभ भने त यहाँ हाम्रो P0 थियो, यो P1 थियो, यो P1 divide by यो P0 थियो। ल, यो भनेको तपाईँको प्राइस रिलेटिभहरू हो यो तिनवटा। यसको प्रडक्ट भनेको यसलाई मल्टिप्लाईमा राख्नुहोस्, 1.0556 into 0.90 into 1.10, यो भनेको तपाईँको प्रडक्ट भयो, प्राइस रिलेटिभको प्रडक्ट भयो। यो भनेको प्रडक्ट प्राइस रिलेटिभ सम थियो, यो भनेको के हो त? प्राइस रिलेटिभको प्रडक्ट हो। पावर 1 अपन एन भनेको 1 upon 3 into previous index भनेको हामी 1मा छौँ, EWI 0 भनेको तपाईँको 100 हो। गर्दा यसरी कति आउँछ त्यो फिगर भनेको तपाईँको जियोमेट्रिक मिन इन्डेक्स हुन्छ। त्यसै गरी अब टाइम टूको गर्नुहुन्छ भने यहाँ P1 र P2 राख्नुहुन्छ, यसै गरी प्राइस रिलेटिभ राख्नुहुन्छ, अनि price of product of price relative को power 1 upon n into previous index भनेको फेरि यहाँ GMI 1 कति हुन्छ त्यसलाई राख्नुहुन्छ। यसरी तपाईँले जियोमेट्रिक मिन इन्डेक्स पनि निकाल्न सक्नुहुन्छ। अब यसरी मैले आज भिडियोमा तपाईँलाई पिडब्लुआई के हो, भिडब्लुआई के हो र यसमा रिटर्न कसरी निकालिन्छ भन्ने कुरा बताएँ भने यसरी रिटर्न तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको मानव एकछिनको लागि थ्योरिटिकल्ली तपाईँलाई सोध्न सक्छ। कसरी सोध्न सक्छ भने PWI 1 is equal to 100, PWI 2 is equal to 95, 90, 95 भयो होला, 95, अनि PWI 3 is equal to 110। यस्तो आइदियो भने के बुझिन्छ त भन्दा यसबाट यहाँ PWI 1 भनेको 1मा इन्डेक्स 100 छ भने 2मा गएर 95 भनेको मार्केट घटेको छ। यसमा रिटर्न निकालेर पनि हेर्न सक्नुहुन्छ, 95 minus 100 divide by 100 गर्दा तपाईँको रिटर्न नेगेटिभ आउँछ। अनि 2बाट 3मा हेर्नुहुन्छ भने बढेको देखिन्छ, 1बाट डाइरेक्ट 3मा पनि बढेको देखिन्छ। भनेको 1 र 2मा मार्केट घट्दो क्रममा छ, यो बियर मार्केट हो, र 2बाट 3 फेरि बढ्दो क्रममा छ, यो बुल मार्केट हो भन्ने देखाउन सक्नुहुन्छ। अनि हरेक इन्डेक्स एउटै फिगरबाट हामी हेर्नुहोस्, हामीले यो क्वेसनमा एउटै फिगरबाट पिडब्लुआई, भिडब्लुआई र इडब्लुआई अनि अर्को जिएमआई निकाल्यौँ। सबैको इन्डेक्स र सबैको रिटर्नहरू फरक छ। किन यस्तो भएछ भन्दाखेरि डाटा एउटै हो तर इन्डेक्सिङ फरक छ, रिटर्न फरक छ। कारण के त भन्दा यिनी सबै मेथडहरूले छुट्टै स्टकहरूको वेटलाई अलग अलग रूपमा भ्यालुएसन गर्छ। स्टक वेटिङ गर्ने मेथड फरक छ, इन्डेक्सिङको लागि युज गरिने वेटिङ मेथड फरक छ। किनभने पिडब्लुआईले सिर्फ प्राइसलाई ख्याल गर्छ, त्यस्तै इडब्लुआईले number of share plus into price भनेको मार्केट भ्यालुलाई ख्याल गर्छ, अनि भिडब्लुआईले सरी अनि इडब्लुआईले सबै सेयरहरूलाई इक्वल वेट दिन्छ, जसले गर्दा सबैको क्यालकुलेसन भनेको सबैको फिगर भनेको फरक फरक आउँछ भनेर तपाईँले थ्योरिटिकल्ली लेख्न पनि सक्नुहुन्छ। यसमा चाहिँ नि एउटा क्वेसन छ, तपाईँलाई कति नम्बर क्वेसन भन्दाखेरि मैले बताउन चाहेँ, त्यो क्वेसन तपाईँले गर्नुपर्ने हुन्छ, जुन बिबिएस फोर्थ इयरको लागि पनि यो क्वेसन छ। प्रब्लम तपाईँले एमबिएसको हेर्नुहुन्छ भने प्रब्लम 15 गर्नुहोला। 15मा तपाईँले पिडब्लुआई भिडब्लुआई निकाल्नुहुन्छ र त्यहाँ चाहिँ नि सबैको रिटर्न फरक फरक आउँछ, इन्डेक्सिङ फरक फरक आउँछ। अनि त्यो किन हुन्छ भने तपाईँलाई रिक्वायर्ड डीमा briefly explain the your figures अथवा यो रिजल्ट्स भनेको छ, त्यो बारेमा तपाईँले लेख्न जान्नुपर्ने हुन्छ भन्दै आज मैले तपाईँहरूको बिचमा यो पार्ट 5 भिडियो अन्तर्गत जुन इन्डेक्सिङको भिडियो ल्याएँ। अब इन्डेक्सिङबाट सायद मैले यसभन्दा अरू भिडियो ल्याउन आवश्यक भएको ठान्दिनँ। बाँकी यहाँहरूले आफै प्र्याक्टिस गर्नुहोला। मैले यसपछिका भिडियोमा तपाईँहरूको बिचमा मार्जिन पर्चेज, मार्जिन सेल र टी बिल कोटेसन र टी बोन्ड कोटेसनका भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दछु। तर तपाईँहरूले भने विद्यार्थी साथीहरू धेरै सुस्ताएको जस्तो देखियो, क्लास सुरु भएको छैन भनेर तपाईहरु भिडियो नहेर्नु भएको हो वा कमेन्ट नगर्नु भएको हो, भिडियोको भ्यू पनि त्यो जुन गतिले बढ्नुपर्ने बढेको देखिँदैन भने तपाईहरुको कमेन्टको त अनिकालै लागेको छ भन्दै आज अनि अलिकति बाहिरी वातावरण चाहिँ नि कसैका सेफ्टी ट्याङ्की बिग्रेका कसै के भएको कारणले र नजिकै माघेको सप्ताह भएको कारणले पनि अलिकति भिडियोमा डिस्टर्बेन्स आएको हुनसक्छ, त्यसको लागि माफी चाहन्छु भन्दै हाम्रो च्यानल लाइक सब्सक्राइब गर्न विद्यार्थी साथीहरूमा पुर्याउन नबिर्सनुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।